भ्यू टावरमा त लक, अनि यता हामी पनि चाबी लक, अनि फोन पनि लक। अब यो फोन पनि लक भयो भने त सक्यो काम त, कोहीसँग नि बोल्नु हुँदैन। ममको फोन पनि लक भयो भने सकिन्छ। गाइस, हामी चाहिँ यहाँनिर
पाख्रिबासको सेरोफेरोमा छौँ।
पाखीबासको सेरोफेरोमा जाने भएको झन्डैले हरायौँ।
उकालो खेनेको उकालोपट्टि उता है एक ठाउँ क्या नक्सिन त खेने बाटोको एक ठाउँ हो।
अब हो, अनि हामी चाहिँ
ला खेनेको पिकनिक स्पट र काको माथि निम्के उकालो बाटो क्या ठ्याक्कै अलि र खेनेको उतल्लो बाटोले ठ्याक्कै क्या सेरुदेउ दुगो लाङको एक ठाउँ त्यो एनटिसीमा यहाँ निस्केर यहाँ पिकनिक खाने ठाउँमा चाहिँ बाइक खेराउनु भयो क्या।
यता यहाँबाट ओह्रालो झर्नु हामी चाहिँ मामु
ल खरा पर चाहिँ फेदमै पुग्थेछ ऊ बाइक, ऊ त्यहाँ बस्थ्यो नि त
जाउँ मामु।
यहाँ माथि जाउँ न त, माथिबाट ओह्रालो झर्ने छ होला कि उता।
छ होला ऊ त्यहाँ खेटा खेटा उता ऊ पिकनिक खुवाउनु ल्याउनु पर्ने रहेछ।
त्यही छ।
यही होस् झोला यहीँ होस्, हराउनुहोस् थुरै छैन।
ल है, ल ल है, ल है।
पाख्रिबासको भ्यू टावर आउने क्रममा यहाँ आइपुग्यो। यहाँ माथि रहेछ एनसेल एनटिसीको टावरहरू, त्यतातर्फ हामी अगाडि बढिरहेका छौँ। अब भ्यू टावर पर छ, हामी त्यता नि पुग्नेछौँ, तर गेट ढ्याममै रहेछ, चढेर माथि हेर्न चाहिँ पाइने सम्भावना कमै देखियो। तर पनि परिसर घुमेर हामी यस पटकलाई चित्त बुझाउने कोसिस गरिरहेछौँ। हामी उकालो गइरहेछौँ। यहाँ स्टेप स्टेप रहेछ। हामी माथि यो रिपिटर टावरमा वरिपरिको यस्तो रहेछ। के हेर्न भनेदेखिलाई यो त टावर रहेछ है, खानेपानीको ट्याङ्की हो कि त्यही हुनुपर्ने। अझै अगाडि म बढ्दैछु, देखिहाल्नुभयो टावर। विशेष गरी के को टावर हो भनेर भन्दा थाहा भएन है। एउटा टुप्पामा पुगिएछ। यहाँ यस्तो पनि रहेछ जेनेके यो कुन कालखण्डको हो, जस यो यस्तो रहेछ, हामीले थाहा पायौँ। वरिपरिको दृश्य हामी देख्न सक्छौँ। पारी कालो कालो छ, देखिएन होइन। जस यो खानेपानीकै संरचनाहरू छन्। यहाँ तिनवटा बडै मानको भ्यू टावरतर्फ अगाडि बढिरहेको छु म। बाटो यहाँ यस्तो छ, घाँसहरू, घुमहरू। आम्मे हजुर, बाटो कहाँ सजिलो छ र। विशेष गरी यहाँ पिकनिक स्पट रहेछ है। घगहरू फुलेर सेताम्मे भएको रहेछ।
अब पाक्दाखेरि राताम्य हुन्छ। हामी यो बाटो झारेर जानुपर्ने अवस्था छ। म गइरहेको छु। अब बन्द रहेछ टावर गेट, रै पनि दर्शन नमस्ते गरौँ न त भन्ने हिसाबले आइहालियो। यो चाहिँ टहरा है, यहाँ पनि रहेछ। अनि यहाँ तल पनि तिनवटा टहरा है। अनि यो टावर यो सञ्चालनमा छैन कि क्या हो भन्ने हामीलाई लाग्यो। सञ्चालनमा हुँदा त राम्रै हो, यत्रो संरचना बनाएर तपाईँको टावर बन्द राख्नु बन्द रहेछ। गेट टावर यसरी निर्माण गरिएको छ। कम्पाउन्ड यस्तो रहेछ, तपाईँले देखिहाल्नु तल शौचालय तयारी, रङ रोगन फिट एन्ड फाइन, जस राम्रै रहेछ। यसको परिसर घुमौँ न त कस्तो रहेछ। यहाँदेखि तल पो राम्रो देखिने रहेछ। तर आज अघि राति पानी पऱ्यो, त्यसो हुँदा समस्या भइरहेछ, अलिक क्लियर छैन मौसम है। यो चाहिँ तलबाट हिँड्दै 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 आएर यहाँ आइपुग्ने बाटो रहेछ। यहाँ तलबाट हिँड्दै आउनुपर्ने ठाउँ छ, तपाईँलाई देखाएँ मैले। जस यो टावरबाट पाख्रिबास बजार तल रहेको छ। यो मजाले देखिने सम्भावना चाहिँ देखियो, तर अब हेर्न र चढ्न नपाएपछि हामीले भित्रबाट देखिने कुराहरू देखाउन पाइएन। र यस्तै छ है गाउँठाउँको विकास, टावर, भ्यू टावर है, बाटोघाटो पहिचान खोल्ने गरीका कुराहरू निर्माण भइरहेको तपाईँहरूले पक्कै पनि देखिरहनु भएको छ, भोगिरहनु भएको छ। आफै त्यसका हर्ताकर्ता हुनुहुन्छ, यसमा कुनै अन्यथा रहेन। यो विकसित मुलुकमा ज्यादा यस्ता आर्टिफिसियल कुराहरू बनाएको पाइन्छ। त्यसमा अब हामीले चाहिँ धेरै लागत खर्च गर्न सक्दैनौँ। त्यसो हुँदा भने जस्तो आकर्षक बन्न सक्दैन, बनाउन सकिँदैन। यसको मुख्य उद्देश्य भनेको पर्यटकलाई भित्र्याउनु हो, पर्यटन व्यवसायको प्रवर्धन गर्नु हो। एउटा भ्यू टावर मात्रै भएर पर्यटक आउनुको खासै उद्देश्य परिपूर्ति हुँदैन। यसका वरिपरि पनि सहायक केही कुराहरू बनाउन सकियो भने, संरचनाहरू बनाउन सकियो भने अवश्य पनि फेरि सम्भावना देखिन्छ।
पिकनिक स्पट रहेछ है यहाँ गाइजहरू, पिकनिक खाने खेल्ने रमाउने ठाउँ चाहिँ राम्रो रहेछ यो ठाउँ। यहाँबाट यसरी देखिँदो रहेछ, जस रमाइलो लाग्यो यो ठाउँ। यो ठाउँमा अरू पनि संरचना बनाउन सकियो भने अझै सम्भावना यहाँ जिउँदैछ। त्यसैले यहाँ केही संरचनाहरू बनाउने सम्भाव्यता अध्ययन पक्कै हुनुपर्छ र भइसकेको हुनुपर्छ भन्ने लाग्छ। र फेरि यो ठाउँमा आइपुग्दा यस्ता संरचनाहरू पक्कै भेट्नेछौँ, जुन संरचनाले पर्यटनलाई प्रवर्धन गर्न मद्दत पुगेको होस्। तब यहाँ माथि छौँ, यहाँ बाटो धमाधम निर्माण भइरहेको रहेछ। यो चाहिँ पर जाने उका फलाटे हुँदै भोजपुर तर्ने बाटो है।
टावर हेर्नु आउने भनेको टावर त लक रहेछ, के गर्नु अब, फोटो सोटो खिचेर आइयो। अब के गर्नु, टावरमा छिर्ने मन थियो तर के गर्ने, अब त्यो डाँडामा यति रमाइलो गर्दै बस्नु पर्यो। यहाँ अब यता लक रहेछ, मम्मी म बाबा फर्किनु पर्यो। यस्तै हो, अब उकालो पनि हिँड्दो रहेछ। अब के गर्नु, सिँढी सिँढी हिँड्नु पर्यो। बाटो त बनाएको रहेछ तर भ्यू नै लक रहेछ, के गर्नु अब। यो सिँढीमा हिँडेर पनि अब इच्छा पुरा गर्नु पर्यो नि। भ्युटरमा त लक, अनि यता हामी पनि चाबी लक, अनि फोन पनि लक। अब यो फोन पनि लक भयो भने त सक्यो काम त, कोहीसँग नि बोल्नु हुँदैन। ममको फोन पनि लक भयो भने सकिन्छ। अब यहीँ माथिदेखि उफ्रिँदै जानु पर्यो न के अरू अरू मान्छेहरूलाई के के सिकाउनु अनि बल्ल तल्ल माफ गर्नु, त्यो मान्छे डरमा आउने भयो भनेको बाख्राहरू पो देखियो त। अब के गर्नु, अब जान्छु हामी पनि घर, बाख्राहरू तिमीहरू नि जाऊ।